फिनिसिङ दिने होइन साहेब।
दुखिरहेछ हौ हिजो। पदिना पनि।
ल लागेको अब चाहिँ डेरी है। अनि आज भने चाहिँ एकदमै हेरिहाल्नुहोस्, खोला कराउने भइसकेको छ है, पुरै स्वाँ गरिरहेछ है। वैशाखमै योपालि त खोला पुरै बग्नु थाल्यो। वैशाखमै हेर्नु नि योपालि त खोला ठक्कै पर्ने यस्तो। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। अनि बिहानको ड्युटी जाँदै गर्दा आज पनि भ्लग स्टार्ट गर्दैछु है। र बिहान बिहानको मर्निङको है यस्तो भइरहेछ मौसम हेर्नु, आकाशतिर बादल लगेर मजाको है। र बेलुका चाहिँ ठुलो पानी आएर खोला पनि कराउने भइसकेको छ। चाहिँ योपालि चाहिँ छिटो बर्खामै ए के अरे वैशाखमै बर्खा लागिसकेको छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज पनि मै ढिलो भएको छु, सबैजना गइसकेछ, म चाहिँ ढिलो भएछु। बाख्रा बसिरहेछ, बाख्रा कराउँदैछ है, बाख्रा कराउँदैछ। ल अब भने चाहिँ घरमा नै आइसकेँ म चाहिँ। सर्दी लागेर घाँटी एकदम छ्याप्पै भइरहेछ, खोलाहरू पनि कराउनु थालेको। ल अब चाहिँ घाँसमा लागेको, बिहानको ड्युटी घाँस काट्ने, त्यहाँदेखि साइबन भाइ आइपुग्छ होला। आज नाला फेर्नुपर्ने छ पहिला चाहिँ, त्यसपछि मात्रै अरू काम गर्ने है। घाम लागिरहेछ नि त आज, घाम लागेको चाहिँ नाला फेरिदिइहाल्नुपर्छ। पानी पनि पलाएछ है बारीतिर चाहिँ पुरै। टमाटरको बिरुवा चाहिँ पिल्स्यो होला, ठुल्ठुलो रोपिदिएको। अब घाँस लिएर जाने एक बारी, त्यसपछि चाहिँ फेरि पहिला नाला फेर्नुपर्छ। मौसम आज राम्रै हुन्छ होला दिउँसो यसो बिचमा है, बेलुका मजाले पानी आएको छ नि त। यो पानी बेलुका आइदियो भने त दिउँसो त घाम लाग्छ, बेलुका बेलुका चाहिँ जहिले पनि पानी चाहिँ एकदमै जोडले आउनु थाल्यो। फिनिसिङ दिने होइन साइमन भाइ, फिनिसिङ दिने होइन
खै
भयो त 10 दिन त आज त।
ढलाई गरेर छोडिदिने, फिनिसिङ भइगयो नि के, ढलाई गरेर छोडिदिने।
त्यही त होला नि आज। अब ल अब आज फिनिसिङ दिन्छु भन्दैछ साइपन भाइले, हेरौँ।
यो ननिकालिदिउँ ल, यताको दुलो बुझिन्छ, यतिकैमा ढलाइदिने।
यो निकाल्नुहोस्,
अनि दुलो यतानिर बस्छ, उताबाट मसला प्याकिङ होला।
होइन होइन निकाल्नुहोस् निकाल्नुहोस्। त्यो त फेरि खोलेर साइपन भाइले खत्तम बनाएछ त, के गर्ने बनायो दुलो चाहिँ?
के त्यो त मेरो मालिक बोकोमा पहिलानिर बजेट अलिक कम्ती थिएछ, पुग्छ पुग्दैन भन्ने भएछ। अलिकति यसो गरेर ब्यालेन्स अपडेट गरेर हेर्दाखेरि त रहेछ। अन्त फेरि नयाँ सोच नयाँ विचार आइगयो।
ए हो, हो टोड्का बनाएछ नि हौ।
खत्तम पाऱ्यो नि, नयाँ सोच नयाँ विचार आइगयो।
त्यो मिस्त्रीले नयाँ ल्याएछ आज चाहिँ, आरी पनि अस्ति त थिएन अन्त। काठ काट्ने के अरे रुख काट्ने आरी थियो, आज त ठिक ल्याएछ, ठिक ल्याएछ आज चाहिँ।
अब मनमा लागेको छ, मनमा लागेको छ, मनमा लागेको छ एकदम।
लु
कस्तो भन्यो अन्त मालिक बाउले, अर्काको सामान मात्रै चलाइस् भनेर भन्यो गाँठी।
हुनु नि हुनु पनि अन्त आरी पनि रुख काट्ने लिएर आएछ अन्त।
हुन्छ अब आरिसले भन्दा नि इखले काम गरेको राम्रो हो।
अँ गुड हो, त्यस्तो हुनुहुन्छ नि,
त्यो मेरो मनमा चाहिँ इख लागिहाल्यो नि त फेरि हो।
त्यो हुनुपर्छ नि मान्छे भएपछि। अब बाङ्गो काट्यो
कहाँ बाङ्गै चाहिन्छ नि।
ए हो। ल म चाहिँ त्यहाँनिर मुनि सोलिङको लागि ढुङ्गा बोक्दैछु है। साइबन भाइले त्यहाँनिर बट्टाबट गर्दैछ।
अनि अहिले चाहिँ घाम लागिरहेछ हल्का हल्का है। म चाहिँ अलिअलि मसिनो मसिनो सोलिङको लागि चाहिँ ढुङ्गा चाहियो नि त, त्यहाँनिर ढलाई गरिदिने है। पहिला चाहिँ सोचेको थिएँ मैले माटो नै लिप्ने बनाउँछु भनेर, तर पछि फेरि अलिकति के भयो भन्दाखेरि चाहिँ माटो लाउँदा चाहिँ मुसाले पुरा दुःख दिन्छ नि त, हाम्रोमा चाहिँ मुसा पुरा छ, मुसाले खोतालेर खतम बनाउँछ होला भनेर चाहिँ अलिकति कोसिस गरेर भए पनि ढलाई नै हालिदिउँ भनेर चाहिँ प्लान बदल्यो नि त है। अनि ढलाई हालिदिने त्यहाँनिर चाहिँ त्यो प्लान भएर चाहिँ अहिले चाहिँ फिलहाल मौसम चाहिँ मजाको भइरहेछ, तर उँभोबाट चाहिँ बादल पनि आउँदैछ है। र रन्जुहरू चाहिँ सामान लिनु गएको छ, अलिकति सिमेन्ट अनि उतापट्टि बार्नुको लागि च्यादर लिनु गएको छ है। म चाहिँ अब यहाँ फाइमन भाइ त्यहाँ लाग्दैछ। लाग्यो है मजाले अहिले चाहिँ।
तपाईँको बुढोको कस्तो अन्त आम्मामा।
पछाडि भिडियो बनाइराख। खोइ च्यादर किन अहिले नुन चाहिन्छ, नुन छ।
यहाँ हो पाल्ने।
खुट्टा दुखिरहेछ हौ हिजो उयो भरेकोले, के अरे गिटी भरेकोले, माटो भरेकोले मेरो हातहरू सबै दुखिरहेछ। के हरायो?
चाबी।
के को?
मिसिन खोल्ने चाबी।
ए जतनमा राख्दैनौ अन्त हराउँछ नि।
ब्यागबाटै हरायो।
हामीले त चोरेको छैन है। यस्तो छ है मेरो चाहिँ अवस्था। चामल धुवाइ हुँदैछ, भात पकाउनु। टोइलेटमा चाहिँ पानी लाउनु। सब्जी पकाउनु। त्यसमा चाहिँ अब आफै पाक।
रेडी भयो अब चाहिँ? रेडी भएको? त्यो चेप्ने राख्यो? चेप्ने राख्यो?
अरे।
जान्छौ तिमी ट्युसन अब सिमेन्टको धुलो बोकेर चुट्टाइ भेट्यो।
गिटी बेसी भयो त हौ। गिटी
बाउलाई काम छ भने भयो त साइमन।
तर यतिको त भुइँमा त हुन्छ होला है। हामीले चाहिँ मसला छिटाइरहेको छ यहाँनिर फटाफट भुइँ ढलाइ। एक्लै हेल्पर छैन,
ठिका काममा को पो आउला सघाउनु।
एउटा हेल्पर त ल्याउनु पर्थ्यो नि हौ अन्त। हँ, हेल्पर त ल्याउनु पर्थ्यो नि एउटा हेर बिचरा
हेल्पर त घरमै छ।
ठिक पापै रहेछ नि त। ल
ए यो पनि स्टार्ट भयो। के गरे
पुग्दैन क्या मसलाले, पुग्दैन क्या।
20 वटा सिमेन्ट लाग्छ नि।
काम छैन खेतिन्छ।
यहाँ चाहिँ मसला नपुगेर फेरि हामी बनाउँदैछौँ।
कमाल देखाइदिन्छ हेर्नु नि काम गरेर।
त्यति चाहिँ ढलाइ गरिसक्यौँ है। यहाँ अलिक पुगेको छैन मसला, त्यसले गर्दा फेरि बनाउँदैछौँ हो। हाम्रो चाहिँ अन्तिम अब काम आउँदैछ। बाहिर चाहिँ मौसम यस्तो रहेछ, पानी हल्का आउँदैछ।
मलाई चाहिँ घाँस काट्नु भनेको
म आफै काट्छु होस्, तिमी नकाट। सक्यो रे,
म सघाउँछु मसला बोक्नु जाऊ।
आफ्नो आफ्नो
तेरो यो हात फर्काउनु भएको
बनाउनु पऱ्यो नि त,
भाग्य रहेछ दुःख
छ नि त गीत गाउँथेन।
बनाउनु पऱ्यो नि त, सकाएर मात्रै हुन्छ।
म फ्याँकिदिन्छु।
पाउनु सुख पाउनु।
अँ जान्दछ तिमी। के खाएको? हँ, मिठी मिठी खाएको साइबनको छोरीले? हँ, साइबनको छोरीले मिठी खाएको? आमा ल अब भने चाहिँ सक्न आँट्यो है, खतम। अब यहाँ अलिकति मसला, यहाँ अलिकति अब यो शेष भयो है, त्यहाँदेखि माथिबाट तल हुन्छ अलिकति शेष भइगयो भनौँ न। अब चाहिँ
यसले ल्याइदिएछ धन्य।
बाटै बाटो आउँदै बाटै बाटोबाट लिएर आएको।
टमाटरको बिरुवा त छैन, ल्याएन त साँच्चै नै।
रोप्ने
धनियाँ एक पदिना चाहिँ कहाँबाट ल्याएको?
पदिना पनि जुन ठाउँबाट अब धनियाँ छ त्यही ठाउँबाट ल्याएको।
पदिना दामी रहेछ,
त्यो उयो
ल्याउन न भक्कु पार्दैन मलाई दुई तिनवटा भएको।
टमाटरको बिरुवा रहेछ।
किन?
यस्तो सामानहरू ल्याउँदाखेरि त यसो घुमेर जाउँ न।
हो बज्न आँटेको छ नि अब 6 बजी पनि अहिले चाहिँ घाम अस्ताए पनि है यत्तिको उज्यालो चाहिँ हुँदो रहेछ। हाम्रो चाहिँ अब यहाँ कामी ढलाइ चाहिँ गरेर सक्यौँ आज है। यस्तो काम भयो, यहाँभित्र टक्कै ढलाइ गरिदिरहेको छु। अब प्लास्टरहरू गर्नु मात्रै छ है। यतापट्टि चाहिँ बार्नु रह्यो है च्यादरले। यो चाहिँ यही माटोले नै लिपिदिने यता चाहिँ।